नमस्कार, म भक्तिप्रसाद चौलागाई, मेरो घर जुम्ला। युट्युब च्यानल भक्ति खबर सर्च गर्नुभयो भने आउँछ। आज म जडीबुटी बेच्ने क्रममा तोरीबारी जाँदैछु। आज 5 गते यो असारको महिना 2081। यो तोरीबारीको मौसम, तोरीबारी जाने बाटो हो यो। चुरेघाँटीबाट ओह्रालो लाग्दैछु म यहाँ। आज मौसम हेर्नु, यो दिउँसोको 1:30 बेलुका भए जस्तो मौसम भएको छ। यहाँ बाटो देखाइरहेको छु तपाईँलाई। पहिलेभन्दा अलि सुधार भएको छ यहाँ बिचमा, अनि छेउछाउमा नालीहरू पनि बनाइएको छ पानी तैरिनलाई। पहिलेभन्दा चाहिँ बाटो फराकिलो पनि भएको छ, धेरै फराकिलो छ। यो ठ्याक्कै चुरेघाँटीदेखि ओह्रालो लाग्छ यो कच्ची बाटो। यो बाटो नछोडी जाँदाखेरि उता पहिरे भन्ज्याङ शान्ति डाँडा पनि निक्लिन्छ। पुवा खोलाको तल पुल हुँदै पनि जान्छ यो बाटो गयो भने, तोरीबारीको बाटो। यहाँनिर भ्याकुले बाटो अलि राम्रो बनाउँदैछ जस्तो छ, आवाज आइरहेको छ। यहाँ हेर्नु यो भिर पाखा, यो पहिलेभन्दा अहिले फोडेर बाटो निकै फराकिलो बनाएको छ। यहाँ हेर्नु, यहाँ यो तल यहाँ बाटो पहिला सानो थियो, नाली पनि थिएन छेउछाउमा। यहाँ यो भिर। तपाईँहरूलाई स्वागत छ। म भक्तिप्रसाद चौलागाई, मेरो घर जुम्ला। मेरो बिल्कुलै नयाँ च्यानल छ भक्ति खबर। सर्च गर्नु भने युट्युबमा मेरो नयाँ भिडियोहरू देख्नुहुनेछ। अहिले गेस्टहरू चाहिँ मैले हालसालै ल्याउन नपाउँदा यो भिडियोहरू बनाएको छु। केही समयपछि ल्याउने छु। यहाँ गिट्टी बालुवाहरू पनि थुपारेको देख्न सकिन्छ। यहाँ चाहिँ नाली बन्न लागेको छ जस्तो छ, पहिरोले फाले जस्तो छ। यहाँनिर गिट्टी, यो गिट्टी अनि यहाँ बालुवा, यहाँ काम हुँदै गरेको रहेछ। भ्याकुले काम गर्दै गरेको रहेछ यहाँ। त्यहाँ भ्याकुले काम गरिरहेको देखाएँ मैले तपाईँलाई। यहाँ बालुवा छ। केही समयपछि पर गुरुकुल पनि आउनेछ। म हिँड्दैछु। यहाँ जडीबुटी, मसँग जडीबुटी पनि छ। म हो जडीबुटी बेच्दै हिँड्दै गरेको छु मैले। यहाँ भ्याकुले माथि काम गरिरहेको छ, बाटो राम्रो बनाउँदैछ, माटो लगिरहेको छ। यो पहिरो जहाँ जहाँ पहिरो जान्छ त्यहीँ त्यहीँ लगेर थुपार्ने होला। यो तोरीबारी जाने बाटो भ्याकुले चाहिँ टिप्परमा लगाइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर छेउमा गोलिया थुपारेको छ। गोलिया पनि देखाउन लागिरहेको छु तपाईँलाई। यहाँनिर यो गोलिया थुपारेको छ, देख्नुभयो नि, गोलिया थुपारिएको छ। बर्खामा अलिअलि हिल्याम भएको रहेछ बाटो, अप्ठ्यारो अप्ठ्यारो चप्पल लाएर हिँड्नलाई चाहिँ सजिलै हुने रहेछ। पहिरो पनि गएको रहेछ, यहाँ ढुङ्गा निकालेको रहेछ क्या अलिअलि। यसो हेर्दा त पहिरो गएको जस्तो देखिँदैन, ढुङ्गा चाहिँ निकालेको होला, यता ढुङ्गा निकालेको छ। बाटो राम्रो छ। हजुरहरूलाई स्वागत छ मेरा आदरणीय भगवान रूपी युट्युब हेर्ने मेरा दर्शकबिनहरू, मेरो भक्ति खबर च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। नयाँ नयाँ भिडियो हेर्नको लागि मेरो भक्ति खबर युट्युब च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ दृश्यहरू तपाईँहरूलाई खिचेर लाउनेछु। म जडीबुटी बेच्न हिँडिरहेको छु म हो। यहाँ बाटो खाल्टाखुल्टी भएको छ, बर्खामा अलिक गाह्रो गाह्रै छ अवस्था। बुट यहाँ यो बाँसहरू निकै निकै राम्रो राम्रो छ, छेउछाउमा छ। बर्खामा बाटाहरू खाल्टाखुल्टीमा पनि पानी जम्मा भएको छ यहाँ, देख्न सक्नुहुन्छ। अनि घाँसहरू पलाइरहेको छ, वस्तुभाउले खाने घाँस, बाँसहरू निकै रहेछ हौ यता तोरीबारी साइडतिर। इलाम आफैमा एकदम रमणीय छ, प्रकृतिको एक टुक्रा हो इलाम, आफैमा धेरै राम्रो छ।
हरियाली, जताततै हरियाली नै हरियाली छ। यहाँनिर दुईटा बाटो छ। हामी तल अब यतादेखि चाहिँ गुरुकुल जाने बाटो जान्छौँ। यहाँ माथिर अलि मासतिर बाटो जान्छ, माथिर निक्लिन्छ यो बिप्लाटेतिर जान्छ यो बाटो गयो भने। हामी चाहिँ अब गुरुकुल जाने बाटो ओह्रालो लागिरहेको छु म। गाह्रो छ, मैले हातमै यसरी सामान पक्रिरहेको छु। दुईटा दुईटा सामान छ, भिडियो गर्न नै अप्ठ्यारो भएको छ। तर हजुरहरूलाई जानकारी दिनको लागि मेरो नयाँ युट्युब च्यानल भक्ति खबरमा तपाईँहरूलाई जिज्ञासा हुनसक्छ, कहाँ छु म, कता छु, के गर्दैछु भन्दा सब जानकारी दिएको छु। यहाँनिर यो पानीको ट्याङ्की रहेछ। यहाँ यो चाहिँ गाउँको उपभोक्ताले खाने पानीको ट्याङ्की, पहिला थिएन, यो भर्खर भर्खर नयाँ नयाँ नै बनाएको। मौसम एकदम बिग्रिएको छ। आँप भर्खरै काँचो आँप नै रहेछ, पाकेको छैन यो आँप, काँचो काँचो नै होला हौ। सुलाएर हेरिरहनु भएको छ। अम्लिसो पहिल्यै कुचो थुतिसक्यो, अहिले अलिअलि हरियो भएर पलाउँदैछ। यहाँनिर देख्न सकिन्छ। नस्पति पनि देखाउँछु तपाईँलाई। यो नस्पतिको दाना अब केही समयपछि खानालाई योग्य हुन्छ यो। यहाँनिर भनेको अमलाको रुख रहेछ, चिलाउनेको। हस्, धन्यवाद। म यस्तै यस्तै जानकारी, यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू सामु राख्नेछु। यो भिडियो हेरेर हजुरहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मलाई सल्लाह सुझाव दिनुहोला। र नयाँ नयाँ भिडियो हेर्न मन लाग्यो भने bhaktikhabar.com भक्ति खबर सर्च गरेर हेर्नुहोला। हस् त, धन्यवाद।